छ। हो चौरी ऊ साथीहरू घोडामा छन्। मेरो बुढी पनि घोडामा छ। आइ बनाऊ म्याग्दीको घुमन्ते युट्युब च्यानलको बुढी।
गाह्रो भयो साथी हो।
ओहो।
बुढो हिँड्ने, बुढी घोडामा।
चढ्ने, उल्टो जमाना आयो, के गर्ने? यी हामी यहाँबाट ट्याक्सी जानु पर्दछ। हामी यहाँ तलबाट आएको। ल हेलो नमस्ते, म म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले 5:30 बज्यो, साउनको 2 गते। म यो के अरे जोमसोमको सौरोदेखि माथि पर्ने मार्चे बुकीमा आइपुगेको छु। हिजो बेलुका, हिजो 1 गते, आज चाहिँ म आज 2 गते भयो। आज बिहानको 5:30 बजेको छ। हल्का भ्यू ल्याउनलाई प्रयास गर्दैछु, हेर्दै जानुहोला। मन परे लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले मुस्ताङको मार्चे बुकीमा चाहिँ आइपुगेको छु। यहाँको हाइट चाहिँ लगभग 3841 मिटर रहेछ। पुरा पुरा लागेछ नि। मेरो टेन्ट चाहिँ यहाँ छ। मेरो टेन्टमा यहाँभित्र चाहिँ बुढी सुतेछ। मेरो बुढी साथीहरू चाहिँ यताको टेन्टमा बसिरहेका छन्। भर्खरै उठ्ने कर्मचारी छ। यहाँ चाहिँ चौरीकोट अनि हल्का होटल पनि हो। यो बतासले चौरीको बाछालाई बतासले हान्छ भनेर यो चाहिँ पुरा बारेको छ। ल चिया पनि हाम्रो सिल्टिमुरको चिया पाक्दैछ। मेरो बुढीले पकाउने भनेको छ यहाँ। चियाले सिल्टिमुर होइन, सिल्टिमुरको चिया। ल ल नुनाल। बिहानको 7 बजेको छ। हामी अब टी टाइममा, अब टी चाहिँ हाम्रो नेपाली सिल्टिमुरको चिया होइन बुढी?
टाउको दुख्यो, लेग लागिरहेको हो सिल्टीमा त चिया खानु पर्यो साथी हो।
धेरै होला। अब चाहिँ हाम्रो सिल्टिमुरको चिया पनि पाक्यो।
के अरे ठिक भएको छ।
ठिक छ।
अब यसरी खाने हो नि निर्वाह।
ल ल चाख त कस्तो भएको छ?
ठिक भएको छ।
ल हाम्रो चाहिँ टी चाहिँ हाम्रो सिल्टिमुरको चिया हो।
त्यस्तो त्यो पिसाब फेर्ने ठाउँ भएको ठिकै हो नि।
ल हेलो, म्याग्दी घुमन्ते युट्युब च्यानलमा आउने भयो कि तिमी नि?
हेलो।
आइया।
केही पनि रफा नहुने त जम्मै त्यस्तै गरेर।
लास्टको झन् जम्ने भनेर। हामी चाहिँ अहिले रगत खाइयो, चौरीको रगत खाएपछि अब रुमतिर फर्किनेछौँ। के खाम्न त नुनियाले च्याउ रे यसलाई के च्याउ भन्छ अब
गिलास त
यो के च्याउ भन्छ?
हामी यहाँ पकाउँदा के गरेर त हामी यहीँ हुन्छौँ अरे, चौरी डुले नि केही हुन्न। हेर्नु अहिले गेरा पकाएको छ, पकाइसकेको छ।
होइन, च्याउ पनि पकाउनु।
त्यहाँ मिसाउने हो त्यहाँ। हाम्रो चाहिँ मिसाउने च्याउ पनि आएर छ।
यो नचिर्ने होइन, चिर्यो भने छिटो सुक्ला सानो सानो भयो भने।
खोलिरहेको
चाउचाउ बनाउने।
ल यति भयो, हुन्छ।
ल पानी उम्लेछ। ल हाल त चाउचाउ बुढी, यो करेन्ट चाउचाउ बनाएर खानु पऱ्यो। किन थोरै छ त, अलि हाल्ने होइन?
त्यति भए पुग्छ।
किन करेन्ट चाउचाउ होइन?
यो करेन्ट चाउचाउ हो क्या, यहाँ सुप हाल्दा उता हुन्छ।
ए ल सुप है, चाउचाउ पाक्दैछ हाम्रो यो सानो ग्यासमा।
सबै त नहाल्ने होला।
हाल अन्डा हाल। बाहिर
ओहो, यहाँ पो चुइछ त। भयो, एउटा पिरो हुन्छ।
पोखिन्छ क्या त्यहाँ, यो बाहिर राख
हाल्ने नि
हाल्न, त्यहाँ कहाँ फाल्टु होला।
भयो, साह्रै पिरो।
अन्डा
बाटोमा खाने भनेर ल्याएको अन्डा खाइएन, अनि यहीमा टटाएर खानु पर्यो।
ल, अन्डा
ल
ल। आजको खाना चाहिँ यही हो है। नेपाली फुड हाम्रो बेलुकाको भात पनि करेन्ट चाउचाउमा हालेर खाने भनेको छ। ल है, मिठो हुन्छ आजको खाना। मौसम सफा गरेको छ। अब चाहिँ हाम्रो भात दाल तरकारी भन्दा करेन्ट चाउचाउ र भात खाँदैछौँ। ल ल हाम्रो खाना पनि तयार भयो है। यति हाल्न अलि थपेर हाम्रो मासु
मासु खानु, मासु ल।
तल नै हाल।
पानीले भिजेर हेर न, हिजो बेलुका पानीले भिजेर सुकाएको छ, अहिले घाम लागेको छ। अन्डा र चाहिँ करेन्ट चाउचाउ पाकेको छ, हेर्नुहोस्।
अब यही खाने हामी।
हामी चाहिँ ल खान सुरु भए।
आज चाहिँ यही हो है हाम्रो भात।
यहाँ छ, यो चाहिँ स्पेनबाट ल्याइदिएको भाइले। यो पनि कफी पनि छ, जौको साटो पनि छ। यहाँ गहुँको खाजा पनि ल्याएको छ, गहुँको खाजा। अनि टिम्मुरको चटनी छ, यो चटनी र निकाल।
भुजिया ल्याएको छ यहाँ, भुजिया ल्याएको छ।
भुजिया ल्याएको छ। अनि बेलुका सुत्दा लाइट बाल्ने लाइट पनि छ। छोरीले उहाँ बाहिरबाट युकेबाट पठाइदिएको।
एफएम छ। ल किरा कहाँबाट आउँछ?
ल ल सुरु गरौँ है।
ल
खाऊ।